धादिङको रुवीभ्याली गाउँपालिका वडा नं 4, 5 र 6 को सिमाना आसपास निर्माणाधीन गोरक्षा हाइड्रोपावर आयोजनाका संरचनाको कारण यति बेला विशेष गरी रुवीभ्याली 5 र 6 साबिकको लापाका स्थानीयवासी प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। पुस्तौंदेखि स्थानीयले प्रयोग गर्दै आएको मुख्य आवजावतको पैदल बाटो र हाल सडक समेत सञ्चालन हुने स्थानमा आयोजनाको मुख्य विद्युत गृह पावर हाउस निर्माण भइरहेका कारण वर्षायाममा हिँडडुल गर्न अत्यन्तै कठिन भएको छ। स्थानीयका अनुसार दैनिक आवजावत मात्र होइन, आपतकालीन अवस्थामा समेत आवागमनमा समस्या उत्पन्न भइरहेको छ। त्यसैगरी आयोजना अन्तर्गत भइरहेको ब्लास्टिङ, सुरुङ खन्ने कार्य तथा अन्य निर्माण गतिविधिका कारण आँखु खोला आसपासका जमिन थर्किने, वर्षासँगै पहिरो खस्ने र भेलबाढीको जोखिम बढेको स्थानीयको गुनासो छ। केही दिन अघि सोही क्षेत्रमा आएको भेलबाढीले हाइड्रोपावरमा कार्यरत दुई श्रमिकलाई बगाएको थियो। घटनामा एकजनाको शव केही दिनपछि फेला परेको थियो भने अर्का एकजना अझै बेपत्ता रहेका छन्। स्थानीयवासीले निर्माण कार्यसँगै जनजीवनमा परेको असरलाई गम्भीर रूपमा लिन आग्रह गर्दै हाइड्रोपावर कम्पनी, स्थानीय सरकार तथा सरोकारवाला पक्षबीच तत्काल छलफल र समन्वय गरी सुरक्षित वैकल्पिक बाटो निर्माण गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। साथै निर्माण कार्यलाई सुरक्षा मापदण्ड पालना गर्दै स्थानीयको आवजाव र जनधनको सुरक्षालाई प्राथमिकतामा राख्न समेत माग गरेका छन्।